आदरणीय दर्शक महानुभाव, लुम्बिनी प्रदेश बुटोलबाट म सत्यनारायण मानन्धर यहाँहरूलाई माउन्टेन टेलिभिजनमा हार्दिक हार्दिक स्वागत गर्दछु। त आदरणीय दर्शक महानुभाव, आज पनि हामी नेपालीहरूको महान पर्व, रङको पर्व फागु पूर्णिमा होलीको विशेष प्रस्तुति तपाईँहरू समक्ष गर्न गइरहेका छौँ। आज यस बुटोल उपमहानगर क्षेत्रका जनमानसहरूले कसरी होली मनाइराख्नु भएको छ, यो रङको तिहार कसरी रङहरू खेलिराख्नु भएको छ र यो रङको उमङ्ग सँगसँगै हामीलाई एउटा भयावह पनि थपिएको छ, त्रास पनि थपिएको छ। कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण बढ्ने अवस्था रहेको छ र जिल्ला प्रशासन कार्यालयले पनि सूचना जारी गरेर यो अवस्थामा कोभिडको सङ्क्रमण बढिरहेको, कोभिडको जोखिम बढिरहेको अवस्थामा बढी भिडभाड नगर्ने, घरदेखि बाहिर ननिस्किने, यो होली पर्वमा पनि भिडभाड गरेर नखेल्ने, स्वास्थ्य मापदण्ड अपनाएर मास्क लगाएर, सेनिटाइजर लगाएर, साबुन पानीले बेला बेलामा हात धोएर घर परिवार मात्रै मिलेर होली खेल्नुहोस् भनेर सूचना पनि जारी गरेको छ। र आज बुटोलवासीहरू जुन यो बुटोल नगरमा होली कसरी खेलिराख्नु भएको छ, विगतको वर्षमा एकदम हर्ष उल्लासका साथमा होली खेलेर नाचगान गरेर विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रम पनि आयोजना गर्ने गर्दथ्यो। यस्तै गरी बुटोल स्थित ट्राफिक चोक, पुरानो बस पार्क, पारी बुटोलमा मटका फोड्ने कार्यक्रम पनि रहन्थ्यो। तर अहिले यो वर्ष भने त्यस्तो रहेको देखिँदैन। कोभिडको जोखिमको कारणले गर्दा नागरिकहरू आफै सचेत भएर बसिराख्नु भएको छ र बुटोल नगरवासीहरूले आज यहाँ कसरी रङको तिहार होली फागु पूर्णिमा कसरी मनाइराख्नु भएको छ भन्ने विषयमा आजको विषयवस्तु तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला।
दुईजना आउने।
फेरि खिच त सेल्फी, फेरि खिच न सेल्फी, फेरि खिच त।
भयो के उहाँ आइसक्यो मेरो।
ह्याप्पी होली। बाबुलाई बाबुले ल।
यो वर्षको होली कसरी मनाइराख्नु भएको छ?
यो वर्ष चाहिँ अब सबै साथीभाइको बिचमा रमाइलोसित आफ्नो सर्कलको बिचमा चाहिँ मनाइरहेछ।
अनि विगतको वर्षको होली र अहिलेको होलीमा के फरक पाउनु भएको छ?
विगतको वर्ष चाहिँ खास खेलिएन गत साल, यसपालि चाहिँ अलि अलि रमाइलो हुन्छ कि भनेर खेलिरहेछौँ साथी साथीमा।
हजुर, जस्तो अहिले कोभिडको सङ्क्रमण पनि बढिरहेको अवस्था छ, कोभिडको जोखिम पनि बढिरहेको छ, अनि जिल्ला प्रशासन कार्यालयले सुरक्षा मापदण्ड अपनाउनुहोस्, भिडभाड नगर्नुहोस्, भिडभाडमा नजानुहोस् भनेर भन्नुभएको छ, यसलाई कसरी पालना गर्नुहुन्छ?
खासमा हामी यही साथीभाइकै बिचमा मात्रै, चिने जानेको बिचमा मात्रै खेलिरहेछौँ। खास बाहिरको मान्छेहरूसित, टाढाको मान्छेहरूसित, नचिनेकोसित त्यस्तो खेलिएको छैन। अब फेरि रङ भनेर खासै त्यति धेरै चाहिँ छापाछाप चाहिँ छैन, अलि बचेरै गरिरहेछ।
अनि आज दिनभरि कसरी मनाउने विचार गर्नुभएको छ?
यही हो, साथीभाइको बिचमा चाहिँ अब रङसङ दल्ने, अनि त्यो अलिअलि साथी साथी बस्ने, अलिअलि खाने, अनि त्यसपछि सिद्ध्याउने।
आदरणीय दर्शक महानुभाव, यति बेला हामीले देख्न सक्छौँ भर्खरै यहाँ केही महिला दिदीबहिनीहरू भर्खरै नाचिराख्नु भएको थियो भने अब फेरि होली मिलन कार्यक्रम फागुको यो फागु पूर्णिमाको होलीको रङहरू एक आपसमा लगाएर होली साटासाट गरिरहेको दृश्य देखिरहेका छौँ र हामी उहाँहरूसँग कुरा गर्नेछौँ। देख्न सक्छौँ यतापट्टि थुप्रै महिला दिदीबहिनीहरूले आफूमा चाहिँ अबिर दलेर होली मनाइराख्नु भएको छ र म उहाँहरूसँग कुरा गर्नेछु। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
हजुरलाई पनि नमस्कार छ। हामीले दुःख सुख साटासाट गर्ने यो पर्व मनाएका छौँ। हजुरले हाम्रो इन्टरभ्यू लिनुहुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अनि आज कसरी होली मनाउने विचार गर्नुभएको छ?
आज हामी यहाँ रमाइलो गर्ने भने यही छिमेकको दिदीबहिनीहरू मिलेर एउटा खाना पनि छ हाम्रो, एउटा प्रोग्राम पनि छ, त्यही भएर यहाँ
हजुर, जस्तो अहिले जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरेको छ, बढी भिडभाड नगर्नुहोस्, कोरोनाको जोखिम बढिरहेको छ, स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउनुहोस् भनिरहेको अवस्थामा तपाईँहरू यसरी भिडभाड गरिराख्नु भएको छ, यसलाई कस्तो रूपले मनाउनुहुन्छ? अब के होला यसले गर्दाखेरि?
हामी यही हल्का फुल्का किसिमले एउटा रमाइलो आफू आफूमा दुःख सुख साटसाट गरेर मनाउँछौँ। त्यस्तो भिडभाड हाम्रो केही पनि छैन, थोरै।
अनि हजुरले कसरी मनाउने विचार गर्नुभएको छ आज भोलि?
हामीले अब त्यही सुरक्षा मापदण्ड अनुसारै गरेका छौँ।
हजुर,
धेरै भिडभाड छैन। हामी यहीँ छिमेकका दुई चारजना दिदीबहिनी मात्रै छौँ।
अनि रमाइलो गरिराख्नु भएको छ।
हजुर हजुर।
अनि हजुरले आज कसरी मनाउनु भएको छ त?
धन्यवाद हजुरलाई। हामी केही छैन, त्यस्तो ठुलो केही छैन, 4-5वटा घरका दिदीबहिनीहरू र बच्चा बच्ची जम्मा भएर यसो रमाइलो गरौँ, घर परिवार जस्तै हो हाम्रो। त्यस्तो नराम्रो गरी अब मापदण्ड नअपनाएर होइन, हामी सुरक्षित तरिकाले हामी दिदीबहिनी वल्तिर पल्तिर यसो 5वटा घरको भएर।
हस्, धन्यवाद छ। अनि हजुरले कसरी मनाइराख्नु भएको छ?
हामी चाहिँ सबै समाज मिलेर दिदीबहिनी सबै जुटेर यो होली चाहिँ रमाइलो गरौँ, अब केही प्रोग्राम पनि राखौँ भनेर सबै मिलेर होली मनाएका छौँ। जो सुरक्षित छौँ, हामी बाहिर गएको छैनौँ, टोल छिमेकी मात्रै हो, बाहिरी मान्छेलाई यहाँ हामीले त्यति प्रवेश गर्न दिएको छैनौँ। हामी यसरी नै होली मनाउँ भन्ने योजनाका साथ नाचगान प्रोग्राम चलिरहेछ।
अनि एक वर्षदेखि कोभिडको महामारीले गर्दा लकडाउन जस्तै थियो, अहिले लकडाउन खुलेको अवस्थामा फेरि कोभिड-19को चाहिँ जोखिम बढेको अवस्था छ। जिल्ला प्रशासन कार्यालयले पनि अहिले चाहिँ घरदेखि बाहिर ननिस्किनुहोस्, बढी भिडभाड नगर्नुहोस् भनेको छ, स्वास्थ्य मापदण्ड अपनाएर मात्रै होली खेल्नुहोस् भनेको छ। स्वास्थ्य मापदण्ड अपनाउनु भएको छ कि?
एकदमै अपनाएको छौँ। हामी बाहिर हिँड्दा मास्क लगाउँछौँ, सेनिटाइजर लगाउँछौँ र अरू हामी अरू जति बस्नुभएको छ बाहिर टोल अरू जस्तो नगरपालिकाहरू अरू भैरुवा जति हुन्छ नि जिल्लाहरूमा, उहाँहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने बाहिर हिँड्दा मास्क लगाइदिनुहोस्, आफ्नो आफन्त भनेर पनि त्यत्तिकै हात नधोइकन सेनिटाइजर युज नगरिकन चाहिँ कसैलाई टच हुन एकअर्कामा हातोमालो नगर्नुहोस्, आफ्नो सुरक्षा आफै अपनाउनुहोस् भनेर चाहिँ सूचना दिन चाहन्छौँ र हामी स्वयं पनि आफू पनि सुरक्षित हुन चाहन्छौँ र सबैलाई आग्रह गर्न चाहन्छौँ।
अनि पहिला विगतका वर्षहरूको होली र अहिलेको होलीमा के फरक पाउनु भएको छ?
अलिकति यो कोभिड योले कोरोनाले गर्दाखेरि केही खल्लो त भएको छ, किनभने जति मान्छेहरूले अहिले प्रोग्राम राख्थ्यो त्यो प्रोग्राम अहिले क्यान्सल, एकदमै खुल्ला सुनसान भएको छ। र अहिले चाहिँ यो सरकारले जति अहिले कोरोना यो होली मनाउनु हुन्न भनेर जति अहिले घोषणा गरे नि, त्यसले गर्दा पनि मान्छेलाई अलिकति कोही कति त्रासको फिल भएको हो कि जस्तो महसुस चाहिँ भइरहेछ। किनभने यो पनि अहिले छिमेकमा पहिला पनि एकदमै अन्डाहरूले हान्ने, पानीहरू माथिबाट बर्साउने त्यो थियो, त्यो त अलिक विकृति घटिसकेछ। मान्छे अलिकति अलि चेतनशील भइसके, मान्छेमा अलिकति एजुकेटेड भएर पनि होला गर्नु हुँदैन भन्ने कुराहरू मान्छेलाई त्यो एकदम फिल भइसकेको छ। त्यही पनि अहिले चाहिँ यो कोरोनाले गर्दा चाहिँ अलि सुनसान चाहिँ भएको छ, तर जति मनाउनु भएको छ मनाउनुहोस्, मनाउनमा मना गर्न मिल्दैन। आएको अहिले चाडपर्व हामीले त्यति धेरै हराएर लैजान पनि मिल्दैन, तर चाहिँ मनाउनुहोस्, तर आफू आफूमा स्वयं सतर्कता अपनाएर एउटा जे गरेर भए पनि बाहिरी मान्छेलाई आउँदा यसरी हातमालो नगर्ने, सुरक्षित भएर टाढा रहेर एकअर्कामा एउटा माया साटासाट गर्ने प्रोग्रामलाई चाहिँ निरन्तरता दिनुहोस् भन्न चाहिँ म चाहन्छु।
हस्, धन्यवाद छ यहाँको अमूल्य समय।
हस् त, thank you. हस् त, हजुरलाई पनि धन्यवाद।
यसै गरी मैले एकजना यहाँ दिदी देखिरहेको छु जो उभिराख्नु भएको छ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अनि हजुरको परिचय पाउन।
मेरो नाम सुमित्रा नेउपाने।
सुमित्रा नेउपानेजी, हजुर पनि यहाँ होली मनाइराख्नु भएको छ। आज दिनभरि कसरी होली मनाउने योजना बनाउनु भएको छ?
हामीले अहिले चाहिँ होली चाहिँ अब खाना खायौँ, खाइसकेपछि अब दिदीबहिनी भेटघाट हौँ, अब हाम्रो यही टोल अगाडिको मात्रै, अरू बाहिरको त खासै बोलाएका छैनौँ, किनभने अब अहिलेको समस्या सबै यहाँ मात्रै होइन देशैभरि भएको हुँदाखेरि अब सरकारले पनि कति रोक्ने, को कोलाई रोक्ने, अब रोक्ने र बच्ने बाँच्ने भन्ने हामी आफू स्वयं नै हो। त्यसो हुँदा हामी कसरी सुरक्षित हुन्छौँ, कसरी हुन्छौँ भन्ने कुरा हामीले आफै सोचेर रमाइलो पनि गरौँ, सुरक्षित पनि हौँ भन्ने चाहिँ हाम्रो सोच भएर अब गरिराखेका छौँ।
जस्तो अहिले जिल्ला प्रशासन कार्यालयले चाहिँ सर्वसाधारणहरूको लागि अहिले भिडभाड नगर्ने, होलीमा पनि बढी भिड नगर्ने होइन, स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर मास्क सेनिटाइजर दलेर मास्क लगाएर साबुन पानीले हात धोएर भिडभाड नगरिकन आफ्नै परिवारमा मात्रै खेल्नुहोस् भनेर भनिरहेको अवस्था छ होइन। र तपाईँले पनि अहिले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर मास्क लगाइराख्नु भएको छ। जसले मास्क नलाइकन यो होलीमा भिडभाड गरिराख्नु भएको छ, मास्क नलाइकन स्वास्थ्य सुरक्षा मापदण्ड नअपनाइकन जसले होलीहरू खेलिराख्नु भएको छ, त्यस्ता नागरिकहरूलाई यो माउन्टेन टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ?
मैले भनिसकेँ, अब सुरक्षित कसरी हुने आफ्नो परिवार र आफू भन्ने त हामी स्वयं आफैले सोच्ने कुरा हो। अब चाहे यो टेलिभिजनद्वारा होस् या समाचारबाट होस्, चाहे सरकारले होस्, नगर यसरी हौ भन्ने त उहाँहरूको सुझाव हामीले सुनि नै राखेका छौँ। तर हामीले त्यसलाई चाहिँ लापरवाही गरेर होइन ए भन्दै रहन्छ सुन्दै रहन्छ भनेर हिँडिन्छ भने त कसको के लाग्छ र? परिवार सम्हाल्न सकिन्न भने अरू टोल छिमेक वार्ड देश त त्यो परै जाओस्, त्यो हामी स्वयं आफै हुनुपर्छ। खेल्ने पनि हो, रमाइलो गर्ने हो। हाम्रो यो परम्परा एउटा धार्मिक हाम्रो धर्मअनुसार होलिका जलाउने यस्तो भन्ने कथा पनि सुन्दै आएको र आज यो रमाइलो पनि देखेको हुँदाखेरि अब निरन्तर गर्ने, तर हल्का फुल्का सुरक्षित हुने।
आदरणीय दर्शक महानुभाव, यति बेला भने हामी बुटोल उपमहानगरको ट्राफिक चोकमा छौँ र मैले देख्न सक्छु मेरो पछाडिपट्टि यहाँ ठेलामा रङ, यस्तै गरी यतापट्टि साइडमा कपडाहरूका पसलहरू देखिरहेका छौँ जुन सुनसान जस्तै अवस्थामा छ। नगण्य रूपमा एक दुईजना कस्टमर मात्रै आउनुभएको छ भने ठेलामा पुरै खाली छ र सायद यो कोभिड जोखिम बढेको कारणले होला जिल्ला प्रशासन कार्यालयले अहिले यो होलीमा बढी भिडभाड नगर्नु, स्वास्थ्य मापदण्ड अपनाउनु र भिडभाडमा नहिँड्नु, सुरक्षित भएर होली खेल्नुहोस् भनेर सूचना जारी गरेको छ। त्यसैको कारणले पनि होला विगतका वर्षहरूको होलीमा यहाँ निकै भिडभाड हुने गर्दथ्यो र यो ट्राफिक चोक क्षेत्रमा नै मटकाहरू फोड्ने कार्यक्रम पनि राखिएका हुन्थ्यो, नाचगान हुन्थ्यो र अहिले त्यो हामीले देख्न सकिरहेका छैनौँ। सायद कोभिड-19 को जोखिम बढेको कारणले गर्दाखेरि यो सुनसान भएको पनि हुनसक्छ। देख्न सक्छौँ यतापट्टि व्यापारीहरूले यो होलीको टी-सर्टहरू राख्नु भएको छ, त्यहाँ पनि हामीले सुनसान जस्तो देखिरहेका छौँ र यहाँ खासै रूपमा भन्नुपर्दाखेरि त्यति भिडभाड पनि छैन। र हामीले अहिले यो स्थलगत रिपोर्टिङ गर्ने क्रममा बुटोल नगरमा बुटोलवासीले कसरी होली मनाइरहेका छन् भन्ने विषयमा हामीले यो रिपोर्टिङ गरिरहेका छौँ र यो रिपोर्टिङको क्रममा हामीले विभिन्न ठाउँहरूमा घुमिसकेका छौँ र यहाँ त्यति भिडभाड पनि छैन र सडकमा त्यति होली रङहरू खेलेर हिँडिरहेको अवस्था पनि हामीले भेटेका छैनौँ। आदरणीय दर्शक महानुभाव, तपाईँहरू हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन र हामीले यो होली विशेष 2000 स्पेसल होली स्पेसल 2077 तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ।
अनि पुरा यस्तो गरेर खिचेर स्टाइल पारेर खिचेको छँदै छैन।
त्यसरी होइन के त्यति बेला हामीले देख्न सक्छौँ अगाडिपट्टि यहाँ रङको पसल एउटा देखिरहेका छौँ र यहाँ साना साना केटाकेटीहरू पनि यो पिचकारी अनि रङहरू किन्न आइरहेको दृश्य हामीले देखिरहेका छौँ र सानो सानो नानीहरू यहाँ अहिले यो रङ किन्न आउनुभएको छ र यहाँ एकजना व्यापारी हुनुहुन्छ र रङ कस्तो बिक्री भइरहेको छ यहाँ यस वर्षको होलीमा जुन यो रङको त्योहार हो, यो विभिन्न किसिमका रङहरू यहाँ अगाडि राख्नु भएको छ र एकजना व्यापारी यहाँ अगाडि हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
हजुर,
अनि हजुरको शुभ नाम के होला?
राजकुमार कसोधन।
राजकुमार कसोधनजी, जस्तो तपाईँले यहाँ अहिले होलीमा रङहरू बेचिराख्नु भएको छ, कस्तो छ व्यापार अहिले?
व्यापार भनेको पहिला जस्तो छैन, अहिले चाहिने त्यति चहल पहल हुनपर्ने हो त्यति भएन पर साल तेह्र साल जस्तो। अब बचेको यो पिचकारीहरू चाहिने परार साल बचेको चाहिने अहिले हल्का फुल्का चाहिने हल्का फुल्का व्यापार भइरहेछ। मतलब जस्तै पर साल परार साल जस्तो हुन्थ्यो त्यस्तो त गएन अहिले हाम्रो।
परार जस्तो छैन, के कारणले होला यस्तो बिक्री बट्टा नभएको?
कोरोना भाइरसले गर्दाखेरि चाहिने हाम्रो कोरोना भाइरसले गर्दाखेरि चाहिने हाम्रो अहिले धेरै जस्तो मान्छेहरू चाहिने पहिला जस्तो बाटो बाटोमा खेल खेल्दै घुम्दै हिँड्थे त्यस्तो त छैन अहिले। आफै आफैमा चाहिने हल्का फुल्का लैरहेछन्।
हस्, धन्यवाद छ यहाँलाई। हामीले देख्न सक्छौँ यहाँ सानो सानो नानीहरूले रङ अबिरहरू पनि किन्न आउनुभएको छ र यहाँ महानुभावहरू होलीको लागि रङ किन्न आउनुभएको अवस्था छ र हामीले भर्खर कुरा गरिसकेका छौँ एकजना यहाँ व्यापारीसँग जुन विगतको वर्षमा जुन व्यापार थियो अहिले व्यापार छैन, कोरोनाको कारणले गर्दाखेरि अहिले हामीले यो बिक्रीबट्टा पनि एकदम निकै कम भएको छ भनेर हामीलाई उहाँले जानकारी गराउनु भएको छ। आदरणीय दर्शक महानुभाव, हामी यति बेला माउन्टेन टेलिभिजनमा होली विशेष 2077 यो लुम्बिनी प्रदेशको बुटोलबाट बुटोलमा यहाँका जनमानसले नागरिकहरूले कसरी होली मनाइराख्नु भएको छ भन्ने विषयवस्तु प्रस्तुत गरिरहेका छौँ र यतिखेर मलाई भिडियो छायाङ्कनमा विशेष सहयोग गरिराख्नु भएको छ हाम्रो क्यामेरा पर्सन प्रशान्त मानन्दरले र यो दृश्य तपाईँहरू समक्ष हामीले प्रस्तुत गरिरहेका छौँ।
यो व्यापार
ठिक ठिकै छ, त्यस्तो पोहोर परार जस्तो छैन, ठिक ठिकै छ।
पोहोर यो अहिले होलीको लागि विशेष टी-सर्टहरू बेचिराख्नु भएको छ।
हजुर हजुर।
अनि के कारणले होला पोहोरको जस्तो व्यापार बिक्री नभएको, परार जस्तो विगतको वर्षमा कोरोना कारणले गर्दाखेरि खासै चहलपहल छैन,
कोरोनाको कारणले गर्दाखेरि त्यस्तो चहलपहल छैन धेरै, त्यही भएर हल्का, हजुर, हल्का भइरहेछ।
हल्का छ।
हजुर हजुर।
धन्यवाद। आदरणीय दर्शक महानुभाव, यति बेला हामीले यो दृश्य देख्न सक्छौँ, रङहरू, रङ्गी बिरङ्गी रङ, रङको त्योहार होली र हामीले देख्न सक्छौँ बिक्रीको लागि रङ राखिएको छ। यस्तै गरी यहाँ टी-सर्टहरू पनि राखिएको छ, होली हेप्पी होली लेखेको टी-सर्टहरू पनि यहाँ बेच्न राखेको छ। यति बेला पनि हामी लुम्बिनी प्रदेशको बुटोलको यो ट्राफिक चोकमा छौँ र देख्न सक्छौँ यहाँ अगाडिपट्टि व्यापारीहरूले रङ बेच्नको लागि राख्नुभएको छ। यसै गरी क्रेटमा अन्डा पनि देखेका छौँ, सायद होली खेल्नलाई होला, र स्प्रेहरू पनि देखिरहेका छौँ र यहाँका व्यापारीसँग हामीले कुराकानी गर्नेछौँ। ओके,
के बोल्ने र म त जान्दिनँ कि।
हजुरको परिचय पाउन।
मेरो परिचय रेखा श्रेष्ठ।
अनि रेखा श्रेष्ठजी, अहिले तपाईँले यहाँ यो रङहरू, रङ्गी बिरङ्गी रङहरू, यस्तै गरी होलीको टी-सर्ट, यस्तै गरी अन्डा, यो स्प्रेहरू र पिचकारीहरू देखिरहेका छौँ। अहिले कस्तो छ व्यापार?
व्यापार त खासै छैन पहिला जस्तो। अघिल्लो होलीहरूमा राम्रो व्यापार हुन्थ्यो, आजभोलि त्यति छैन। कोरोनाले गर्दा होला सायद। अहिले रोक लगाएको छ धेरै, हुलदङ्गा नगर्ने, भिडभाड नगर्ने, राम्रोसँग हल्काले खेल्ने भनेर भन्नुभएको छ। त्यही भएर अहिले खासै व्यापार छैन, अलिअलि भइरहेको छ।
खासै व्यापार छैन, अलिअलि भइरहेको छ।
हजुर हजुर,
हस्, धन्यवाद यहाँलाई।
Thank you.
आदरणीय दर्शक महानुभाव, यति बेला हामी बुटोल बजार क्षेत्रमा बुटोल उपमहानगरका नागरिकहरूले कसरी होली मनाइरहेका छन् भन्ने विषयमा यो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ र हामीले देख्न सक्छौँ अगाडिपट्टि एउटा चस्मा पसल देखिरहेका छौँ र यो चस्मा पसलमा होलीमा कस्तो व्यापार व्यवसाय छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ र हामीले देख्न सक्छौँ यतापट्टि यहाँ केही जनमानसहरू अहिले चस्मा किन्ने तर्खरमा हुनुहुन्छ र यहाँ अगाडिपट्टि दोकानको साहुजी पनि हुनुहुन्छ। म उहाँसँग कुरा गर्नेछु। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन।
नमस्ते, मेरो मदन ओली।
हजुरको परिचय पाउन। मदन ओलीजी, जस्तो अहिले यो चस्माको दोकान खोलेर बस्नुभएको छ, आज होली पनि छ, वास्तवमा कस्तो छ अहिले व्यापार?
व्यापार छैन दाइ, पहिलाको जस्तो छैन के अरे, अहिले चाहिँ कम छ। अब यो कोरोनाले गर्दा हल्ला छ के अरे, त्यो भएर नआएको होला नि मान्छे।
यो कम हुनुको कारण के होला खास? अहिले कोरोनाको हल्लाले गर्दाखेरि नआएको।
हजुर,
जस्तो जिल्ला प्रशासन कार्यालयले पनि सूचना जारी गरेको छ,
भिडभाड नगर्नुहोस् भनेर भन्नुभएको, अब त्यो भएर पनि होला कम भएको
कोरोनाको जोखिम अहिले बढिरहेको छ र भिडभाड नगरिकन होली मनाउने भनेको छ, त्यसै कारणले पनि होला।
हो, त्यसैले होला।
र विगतको वर्षमा कस्तो थियो व्यापार?
पहिला त राम्रो थियो के अरे, अहिले चाहिँ घट्दै घट्दै गएको छ। अब यो भिडभाड नगर्नुहोस् भनेको भएर होला, कोरोना भयो भने सबैलाई डर लाग्छ, त्यसैले गर्दा होला व्यापार भएको छैन, अहिले सुनसान छ।
सुनसान छ।
हजुर।
हस्, धन्यवाद छ। यसै गरी हामीले देख्न सक्छौँ यहाँ एकजना कस्टमर पनि हुनुहुन्छ, यहाँ चस्मा किन्न आउनुभएको छ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
हजुर सर नमस्कार।
हजुरको परिचय पाउन।
मेरो रोहित बलाल, म सैना महिना एकदेखि हो।
ए, सैना महिना एकदेखि अहिले यहाँ चस्मा किन्न आउनुभएको छ, वास्तवमा होलीको लागि होला अथवा के को लागि हो?
होइन, नर्मली होलीको लागि त होइन, यो बाहिर आउजाउ गर्नको लागि चस्मा चाहिएको हुनाले यसो उसको खरिद बिक्री गरौँ, खरिदको लागि भनेर आएको।
ए, जस्तो आज चाहिँ रङ्गको पर्व होली पनि हो, फागु पूर्णिमा, अनि आज होली खेल्नुहुन्छ खेल्नुहुन्न?
होली खै खेल्ने भनेको त्यस्तो चाहिँ छैन, अब अहिले चाहिँ हो उस छैन, भिडभाडमा नजानुहोस् भन्नुभएको छ। अब त्यसैको पालना गरेर अब फ्यामिलीमा यताउति गरेर खेल्नु पर्ला, तर भिडभाडमा चाहिँ नजाने उस नगर्ने, धेरै नै धेरै नै गर्दै।
भिडभाड नगर्ने। जस्तो कोभिडको जोखिम अहिले बढिरहेको छ होइन, त्यसलाई मध्यनजर गरेर स्वास्थ्य मापदण्ड अप्नाएर खेल्नुहुन्छ। हस्, धन्यवाद छ यहाँलाई।
हजुर हजुर, हस्, धन्यवाद ल।
त हामीले देख्न सक्छौँ यतापट्टि रङ्गी बिरङ्गी चस्माहरू राखिएको छ। यो सिद्ध बाबा चस्मा पसल भनिएको छ र यहाँ हामीले भर्खरै यहाँका व्यापारीज्यूहरूसँग पनि कुराकानी गऱ्यौँ, यहाँ कस्तो बिक्री छ भनेर। यो दृश्य हामी तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। सो अगाडिपट्टि एकजना यहाँ कस्टमरले चस्मा हेरिराख्नु भएको छ, म उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
हजुर नमस्कार।
हजुरको परिचय पाउन।
मेरो परिचय, मेरो नाम दिलबहादुर हो।
हजुर हजुर,
बस्छु ट्राफिक चोकमा।
ट्राफिक चोकमा बस्नुहुन्छ। अनि अहिले यो चस्मा हेर्दै हुनुहुन्छ, वास्तवमा यो चस्मा के को लागि हेर्न लाग्नुभएको?
यसो आज होली छ, यसो घर फ्यामिली यसो होली छ, यसो चस्मा लगाइदिउँ भनेको।
आँखालाई सुरक्षित गर्नको लागि होलीमा होइन?
आँखालाई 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 हो।
अनि आज होली कसरी मनाउने विचार गर्नुभएको छ?
आज यसो खासै नाम मात्र होली, घर पनि बसेर होली मनाउने भन्ने छ, बाहिर नमान्ने होली, भित्र घर घर परिवारमा।
हजुर, बाहिर नमान्ने, घरै बसेर। किन होला बाहिर ननिक्लेर घरै बसेर मनाउन लाग्नुभएको?
यो कोरोनाको अलिकति छ, त्यस कारणले गर्दा।
ए, कोरोना कारणले गर्दा। हस्, धन्यवाद छ यहाँलाई। रेकर्ड छ?
हो,
यो वर्ष होली कसरी मनाउनुहुन्छ?
ह्याप्पी होली सबैलाई। अनि यो वर्ष चाहिँ टाढा टाढा बसेर सबैले मनाइएछ, त्यस्तै मनाइएछौँ। मार्केटमा सन्नाटा छ अनि सबले घरमा बसेर मनाइएछ। सबैलाई राम्ररी ह्याप्पी होली भन्छौँ। अनि राम्रीसँग घरमा बसेर मनाउनु, भिडभाड नगराउनु। यस्तै जस्तो हामी टाढा टाढा बसेर मनाएछौँ त्यस्तै टाढा टाढा बसेर मनाउनु, आफ्नो घरमा आफन्तहरूसँग मनाउनु, कोरोनालाई अलिक सिरियस लिनु, आफू चाहिँ आफू पनि बच्नु, अरूलाई पनि बचाउनु। ल
यसै गरी रमाइलो गरेर आज दिनभरि मनाउनुहुन्छ होली। अब यसपछि अहिले त तपाईँ यहाँ ट्राफिक चोकमा हुनुहुन्छ होइन, रङ पनि अबिर पनि दल्नु भएको छ, अब दिनभरि कसरी मनाउने विचार गर्नुभएको छ?
यस्तै बनाउने हो। अब यहाँ भ्याएपछि अब घरमा जाने, खाना खाने अनि सुत्ने एकछिन, अनि भोलि फेरि आफ्नो ड्युटीमा।
हस्, धन्यवाद छ यहाँलाई।
ल धन्यवाद।
आज होली कसरी मनाउने विचार गर्नुभएको छ?
विचार गर्न भएछ कि अहिले कोरोनाका त अलि त्यस्तो भएर अनि अलिअलि होली हाम्रो मनाइरहेछ।
अब जस्तो कोरोनाको कर पनि बढेछ होइन, जिल्ला प्रशासन कार्यालयले भिडभाड नगर्ने भनेछ, तपाईँहरू अहिले होली मनाइराख्नु भएको छ, कोरोनाको डर लाग्दैन?
लाग्छ त। अनि हामी सालमा एकचोटि अलिकति मनाउने त्यही हो।
के गर्नु, सालमा एकचोटि बनाउनै पर्छ।
कोरोनाले त डर छ, फेरि अलिकति हाम्रो हिसाबमा अलिअलि होली खेल्ने कि।
अनि तपाईँले कसरी मनाउने विचार गर्नुभएको?
हाल के गर्ने सर, होली त कोरोनामा डर छ, हल्का फुल्का बनाउने, सालमा एकचोटि आउँछ होली, के गर्ने बनाउनै पर्छ एकचोटि, सालमा एकचोटि।
अनि आज दिनभरि कसरी मनाउनुहुन्छ होली?
के गर्ने, हल्का फुल्का रङ लगाउने, भिडभाड नगर्ने, साथीहरूसँग हल्का फुल्का खेल्ने, रमाइलो गर्ने, त्यही हो।
आदरणीय दर्शक महानुभाव, यति बेला भने हामी बुटोलको व्यापारिक क्षेत्र अमरपथ लाइन जुन व्यापारिक क्षेत्रको मुटु मानिन्छ र यो क्षेत्रमा छौँ र यहाँ पनि हामीले सुनसान देखिरहेका छौँ। खासै यहाँ होलीको उल्लासमय वातावरण देखिएको छैन र यति बेला मैले देख्न छु यतापट्टि ए अमरपथका चारजना व्यापारीहरू यहाँ अहिले बसिराख्नु भएको छ, निधारमा रङ छ, उहाँहरू सायद रङ खेलेर बस्नुभएको छ होला। म उहाँहरूसँग कुरा गर्नेछु। स्वागत छ माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय पाउन।
म धीरजमान श्रेष्ठ, म सुखानगर बुटोलमा बस्दछु। म आज यहाँ होलीको कार्यक्रम भएको हुनाले यता बजारतिर आएको थिएँ। हाम्रो साथीहरूको ग्रुपमा होली खेलियो।
हजुर,
अहिलेको यो समय परिस्थिति अनुसार पनि हामी अलिकति टाढै रहेर खेल्नुपर्ने भएको हुनाले
जस्तो अहिले कोभिडको चाहिँ जोखिम बढेको अवस्था छ र जिल्ला प्रशासन कार्यालयले पनि भिडभाड नगर्नु, स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर होली खेल्नु भनेको छ। आज दिनभरि होली कसरी खेल्नुहुन्छ?
अब आज त लगभग हामी अब मास्क लगाइरहेछौँ। मास्क लगाएर टाढैबाट टिका लगाउने, हल्का अबिर लगाउने अनि घरै बस्ने अनि यसो साथीभाइहरूसँग रमाइलो गर्ने, होली खेल्ने।
रमाइलो।
बस।
धन्यवाद। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय पाउन।
म प्रकाश श्रेष्ठ, म यहीँ अमरपथ निवासी हुँ। आज यो होलीको पर्वमा विशेष गरी कोरोनाले गर्दा पनि अहिले त्यति होली हामी राम्रोसँग यसरी धेरै विगत वर्षहरू जस्तो मनाइरहेका छैनौँ। सामान्य रूपमा साथीभाइसँग बसेर कोभिडकोले दिएको यो जोखिमको घडीलाई पनि हामीले मध्यनजर गर्दै साथीहरूसँग दुई चारजना आफ्नो मिल्ने साथीहरूसँग बसेर होली खेल्ने हामी कार्यक्रम सामान्य राखेका छौँ।
हस्, धन्यवाद सर। अनि यस्तै गरी हजुरले कसरी मनाउने विचार गर्नुभएको छ आजको होली?
अब सामान्य तरिकाबाट नै मनाइएको छ। के छ भन्दाखेरि विगतका वर्षहरूमा जस्तो चाहिँ उल्लासमय तरिकाबाट भिडभाड गरेर मनाइएको छैन। अहिले पनि हामी भर्खरै सामान्य तरिकाबाट क्लबका साथीहरू भेटघाट भएर टिका लगाएर सामान्य प्रसादी लिएर मात्रै हामी छुटेर
जस्तो क्लब भन्नुभयो, कुन क्लबको कुरा गर्नुभयो यहाँले?
हामी लायन्स क्लब बुटवल फुलबारी,
ए, लायन्स क्लब बुटवल फुलबारीको तपाईँ मेम्बर हुनुहुन्छ,
म पूर्व निवर्तमान अध्यक्ष,
निम्न वर्तमान छ। हजुरको परिचय पाउन।
म रोमनाथ ढकाल।
रोमनाथ ढकालजी। अनि जस्तो विगतका वर्षहरूमा तपाईँको क्लबले यस्तो होली मिलनको कार्यक्रम आयोजना गर्थ्यो होला होइन, यस वर्ष के छ, केही राखिएको छैन?
हजुर, यस वर्ष राखिएको छैन। विगतका वर्षहरूमा हामीले क्लबमा टिका लगाएर दिनभरिको कार्यक्रम हामीले राख्थ्यौँ, खानपिनको कार्यक्रम राखेर चाहिँ भव्य तरिकाले गर्थ्यौँ। अहिले चाहिँ त्यस्तो रहेन। अहिले चाहिँ सामान्य तरिकाबाट क्लबमा साथीभाइहरू जुटेर टिका लगाएर सामान्य मिठाई खाएर मुख मिठो गरेर नै साथीभाइहरू बिदाई भएर अब निस्किसकेका छौँ।
हस्, धन्यवाद छ यहाँलाई। अनि यस्तै गरी हजुरको परिचय पाउन।
म गोकुल विश्वकर्मा, मेरो वासस्थान चाहिँ यहीँ अमरपथ 4 मा नै पर्छ होइन।
हजुर।
अनि मेरो व्यवसाय हजुरको चाहिँ नवगुलमेली सुनचाँदी पसल भनेर म चलाएर बसिरहेको छु। हजुर, धन्यवाद।
अनि अहिले यो वर्षको होली कसरी मनाउने विचार गर्नुभएको छ?
यो वर्षको होली खासैमा मेरो आफ्नो व्यक्तिगत तरिकाले हेर्नु पर्दाखेरि मेरो यस वर्ष होली छैन। किन भन्दाखेरि मेरो आफ्नै घर परिवारभित्र चाहिँ घटना घटेको हुनाले म चाहिँ होली खेल्न सकिरहेको छैन। मलाई देखिराख्नु भएको छ, उहाँहरूले चाहिँ रातो टिकाहरू लाउनु भएको छ, मैले लगाइरहेको छैन। तर पनि म साथीभाइहरूलाई यसरी चाहिँ यो होली खेल्दा विगतका वर्षहरूलाई चाहिँ सम्झेर होली खेलिरहेको देख्दाखेरि म उहाँहरूसँग टाढा भएर म बस्न सकिरहेको छैन।
हजुर। अनि गोकुलजी, जस्तो अहिले यो कोभिड-19 को सङ्क्रमणको जोखिम पनि बढिरहेको अवस्था छ, जिल्ला प्रशासन कार्यालयले भिडभाड नगर्नुहोस्, यसै गरी सामाजिक दूरी स्वास्थ्य मापदण्ड अपनाएर होली खेल्नुहोस् भनेको छ। जो साथीहरू अहिले होली खेलिराख्नु भएको छ, यद्यपि तपाईँको होली त छैन, तर पनि जुन साथीहरू होली खेलिराख्नु भएको छ उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
होली खेल्ने जति पनि साथीभाइहरू हुनुहुन्छ, अब हुन त म आफू होली नखेले पनि साथीभाइहरूसँग, आफ्नो नजिकको साथीभाइहरूसँग होली खेले बराबर नै छु। किन भन्दाखेरि चाहिँ त्यो बाहिरी साथीहरूलाई पनि मैले के सन्देश दिन चाहन्छु भन्दाखेरि अहिले एकदमै अत्यन्त जोखिमपूर्ण अवस्था छ। यस्तो अवस्थामा चाहिँ हामीहरूले बडो सचेत भएर चाहिँ खेल्नुपर्ने हुन्छ। अब होली मात्रै नभएर तपाईँको खानपिनका कार्यक्रमहरू पनि विभिन्न सङ्घ संस्थाहरू, क्लबहरू, साथीभाइहरूमा चाहिँ भइरहेको हुन्छ। यो अवस्थामा चाहिँ एकदम सचेत भएर यहाँहरूले कार्यक्रम गर्नुहोला। भोलि कोभिडले गर्दाखेरि चाहिँ भोलिको दिनहरूमा चाहिँ तपाईँ साथीहरू बिचमा पनि भयावह स्थिति चाहिँ नआओस् भन्ने म यहाँहरूलाई चाहिँ सूचना जारी गर्न पनि चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई हामीसँग कुराकानीको लागि।
हस्, दुई शब्द बोल्ने मौका दिनुभयो यहाँहरूलाई पनि, विशेष गरेर माउन्टेन टेलिभिजन लगायत आदरणीय हजुर चाहिँ के अरे के मानन्धर हुनुहुन्छ, सत्यनारायण मानन्धरज्यू र प्राविधिक मित्रलाई पनि म विशेष गरेर धन्यवाद दिन चाहन्छु।
सत्यनारायण
हस्।
अलि
अनि म नाच्दै
नाच्नु अलि आदरणीय दर्शक महानुभाव, भर्खरै एकजना नाच्दा नाच्दै एकजना तिलोत्तमा मैजुका अध्यक्ष मिनु श्रेष्ठजी पनि मेरो नजिक आइपुग्नु भएको छ। स्वागत छ होला माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अलि यतापट्टि आउनु। अनि यो वर्षको होली तिलोत्तमा मैजू पुज्दाले कसरी मनाउने योजना बनाएको छ?
हामी यो वर्षको होली एकदमै हाम्रो मेम्बरहरू जम्मा भएर मनाउँदैछौँ। कोरोनाले गर्दा सीमितमा मात्रै भए हुन पर्यो हामीलाई होइन, त्यसमा पनि एकदम रमाइलो गरेर मनाउँदैछौँ हामी।
जस्तो अहिले जिल्ला प्रशासन कार्यालयले भिडभाड नगर्नुहोस् अनि स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउनुहोस् भनेको छ, तपाईँहरू त यहाँ सबैजना भएर रमाइलो गरिराख्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब यसमा पहिलो प्रथम त हामी सीमित मात्र आएका छौँ, त्यही पनि यहाँ मासतिर एकान्त ठाउँमा आएर हामी थोरैमा दिदीबहिनी आएर नै जम्मा भएर गरेका छौँ।
जस्तो विगतका वर्षहरूको होली र यो वर्षको होलीमा के फरक पाउनु भएको छ?
विगतमा एकदम अब एकदमै भिडभाड भएर गरेको थियो। अब अहिले चाहिँ आफ्नो परिवार थोरै सीमितमा मात्रै गरेर एकान्त ठाउँमा गरेर छोटो प्रक्रियामा गरेका छौँ।
हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शक महानुभाव, भर्खरै तिलोत्तमा मैजू पूजाका अध्यक्ष मिनु श्रेष्ठजीले हामीलाई यो वर्ष कसरी होली मनाउँदै हुनुहुन्छ भन्ने विषयमा बताइसक्नु भएको छ र हामीले देख्न सक्छौँ यतापट्टि पछाडिपट्टि तिलोत्तमा मैजू खल बुटोल 3 का महिला दिदीबहिनीहरू अहिले होलीको रमाइलोमा रङको तिहार फागु पूर्णिमा होलीको अवसरमा मग्न भएर उहाँहरू नाचगान गर्दै हुनुहुन्छ। आज यहाँ उहाँहरूले आफ्नो दिदीबहिनीहरू मात्रै सीमित सदस्यहरू मात्रै भएर वनभोजको कार्यक्रम पनि राख्नुभएको छ र उहाँहरूले बताएअनुसार भिडभाड नगरिकन आफ्नो परिवार सदस्य मात्रै आज यहाँ रमाइलो गर्ने, होली मनाउने भनेर हामीलाई जानकारी दिनुभएको छ। त आदरणीय दर्शक महानुभाव, यति बेलासम्म हामी लुम्बिनी प्रदेशको बुटोल उपमहानगरबाट यस वर्षको होली 2077 कसरी मनाइराख्नु भएका छ बुटोल उपमहानगरवासीले र अहिले जिल्ला प्रशासन कार्यालयले पनि बढी भिडभाड नगर्नु, सुरक्षा स्वास्थ्य मापदण्ड अपनाएर मात्रै घरमै बसेर होली मनाउनुहोस् भनेको अवस्था थियो र हामीले विभिन्न दृश्यहरू बुटोलको नागरिकहरूले कसरी होली मनाइराख्नु भएको छ भन्ने विषयवस्तु प्रस्तुत गरिरहेका थियौँ र सोही क्रममा हामी स्थलगत रिपोर्टिङमा जाँदा विगतका वर्षहरूमा जस्तो धेरै कार्यक्रमहरू आयोजना गरिएको पनि देखिएन। विगतका वर्षमा विभिन्न सङ्घ संस्था, लायन्स क्लब लगायतका विभिन्न सङ्घ संस्थाले सांस्कृतिक कार्यक्रम, होली मिलन कार्यक्रम राख्ने गर्दथ्यो भने यो वर्ष कोभिड-19 को जोखिम बढ्दै गएको हुनाले र नेपाल सरकार र जिल्ला प्रशासन कार्यालयले पनि बढी भिडभाड नगर्ने भनेर सूचना जारी गरेको हुँदा उहाँहरूले कार्यक्रम राख्नु भएको छैन भन्ने हामीले जानकारी पायौँ र हामी स्थलगत रिपोर्टिङको क्रममा बुटोल उपमहानगरमा परिक्रमा गरिरहँदा यहाँ होली कसरी खेलिरहेका छन् भन्ने विषयमा हामीले रिपोर्टिङ गर्ने क्रममा हामीले विभिन्न ठाउँमा सुनसान जस्तै देख्यौँ र केही छुटपुट स्थानमा युवा युवतीहरू सडकमा निक्लेर अबिर खेलेका दृश्य देख्यौँ भने केही टोल टोलमा आफ्नै टोल छिमेक रहेर दिदीबहिनीहरूले आफ्नै परिवारमा र आफ्नो छिमेकमा मात्रै रङको होली रङ साटासाट गरेर होली मिलन कार्यक्रमहरू मनाइराख्नु भएको थियो। यसै गरी नेवा पुचले पनि यो स्थानमा आएर होली मनाइराख्नु भएका छ। यिनै विषयवस्तुहरू तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका थियौँ। यिनै जानकारीका साथ आजको लागि लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला बुटोलमा रहेको माउन्टेन टेलिभिजनको प्रादेशिक प्रसारण केन्द्रबाट क्यामेरामा मलाई सहयोग गर्नुहुने प्राविधिक क्यामेरा पर्सन प्रशान्त मानन्दरको साथमा म कार्यक्रम प्रस्तुता सत्यनारायण मानन्दर पनि यहाँहरू माझबाट बिदा चाहन्छु। हेर्दै रहनुहोला सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन। हस्त नमस्कार।